म यही सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 को निवासी हुँ र यहाँ चाहिँ निर्माणाधीन यो पुल, पक्की पुल चाहिँ धेरै समयदेखि अल्पत्र परिरहेको छ।
नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन।
नमस्कार, मेरो नाम चाहिँ जगदीश गरौँजा मगर। म यही सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 को निवासी हुँ र यहाँ चाहिँ निर्माणाधीन यो पुल, पक्की पुल चाहिँ धेरै समयदेखि अल्पत्र परिरहेको छ। यसले गर्दाखेरि स्थानीय लगायत अन्य जस्तो लुम्बिनी प्रदेशमा जानका लागि पनि समस्या भइरहेको छ। त्यसैले यथाशीघ्र सम्बन्धित निकायले यसमा ध्यान पुर्याओस् र यो पुल छिटोभन्दा छिटो निर्माण कार्यलाई अगाडि बढाउनेछ र स्थानीयहरूलाई यो जुन शास्ति भइरहेको छ हिँड्नका लागि, बर्खामा निकै नै समस्या हुन्छ, त्यहीमाथि अब हिउँदमा पनि यो पुल चाहिँ एकदमै सानो छ र जीर्ण पनि बन्दै गइरहेको छ। यसले गर्दाखेरि स्थानीयहरूलाई निकै नै समस्या परिरहेको छ।
थापा, यस सिद्धगङ्गा 7 लामातालको बासिन्दा म स्थानीय परेँ। र यस्तो पुलहरू हामीलाई गाह्रो आउन जान गाह्रो परिरहेको छ। पुलहरू राम्रोसँग बनेको छैन। यो झोलुङ्गे पुलको सहायताले हिँडिरहेको छौँ। मस्तै वर्ष भइसक्यो लगभग यो योजना परेको, अझै सफल भएको छैन, आधा बिचमा छ अझै पनि। छिटो भए पार सजिलो हुन्थ्यो हामीहरूलाई आवतजात गर्नको लागि। धेरै कठिनाइहरू छ, बिमारीहरू बोक्दा पनि धेरै कठिनाइहरू पुलको आवाजमा बोक्नुपर्छ हामीहरूले। अब बाटो धेरै अप्ठ्यारो छ, यस्तो छ भए अझैसम्म बनेको छैन, योदेखि लिएर अझै स्थापना भएको छैन। छिटो स्थापना भए पार सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। अब अरू त के भन्नु छ र, सकेसम्म छिटो कुन इकाइमा जानुपर्ने हो यो गरेर छिटोसम्म पुऱ्याइदिनु, बनाइदिनु भन्न चाहन्छु।
सिद्धगङ्गा लामाताल 7 बढाइयो। यो अब दुःख पाइयो, छिटो छिटो बच्चाहरूलाई लान ल्याउन दुःख नि भयो। छिटो छिटो यातायात बनाइदिनु हामीलाई अनुरोध छ हजुर।
हाम्रो यही छ अब समस्या। पुल यत्र वर्ष भइसक्यो, 5-5 वर्ष भइसक्यो पुलको निर्माण भएन, जनताको गुनासो यही छ।
टेकबहादुर थापा, सिद्धगङ्गा 7 लामाताल अर्घाखाँची। आज चाहिँ तपाईँसँग भेट भयो, तपाईँसँग प्रत्यक्ष बोल्न पाउँदा ठिक पनि लागेको छ र मनमा धेरै गुनासाहरू पनि छन्। तपाईँसँग यसरी धेरै पटक सायद 2 वर्ष पहिलेदेखि नै यही पुलमा धेरै धेरै हाम्रो पत्रकारसँग इन्टरभ्यू पनि दिइरहेछौँ र 2-3 वर्ष भयो बालबच्चाहरू चाहिँ 6-7 वर्ष पहिलेदेखि यही पुलबाटै धेरै गुजाराहरू गरिरहेका छन्। बर्खा मासमा एकदम भेलहरूसँग बाढी पहिरोसँग रिस्क लिएर यही पुलमै हामी आवाजात गर्दा निकै समस्या छ। र तपाईँहरूले देखेअनुसार यो पुल चाहिँ हाम्रो बन्छ बन्छ भन्दा भन्दै लगभग चार वर्ष जति भइसक्यो।
8 वर्ष भयो, 8 वर्ष भयो।
यसलाई चाहिँ छिटै हुन्छ कि भन्ने निश्चय हामी आशामा थियौँ, तर अब माथि अब केन्द्रदेखि नै अब पहल भएन अथवा स्थानीयदेखि नै भएन कि अब बुझ्दा चाहिँ जता कतैबाट छ भन्ने बुझिन्छ, अनि ठेकेदारहरू पनि प्रोसेसमा छौँ, यो तीव्र गतिमा भइरहेछ भन्ने पनि बुझिन्छ, तर खै बिचमा अब कहाँ के भएको छ बुझ्न सकेको छैन। जे छिटो भइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। हाम्रो यो अर्घाखाँची यो सिद्धगङ्गा लगायत यो प्युठानको यो सरुमानदेखि यसमा अब नजिक पर्ने यो पेरिफेरीका अरू गाउँहरू पनि छिटो भइदिए चाहिँ हामीलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने मनसाय त हो। तर कहाँ के छ अब तपाईँ पत्रकार मार्फत यो अब सामाजिक सञ्जालमा सेयर भएर माथि सम्बन्धित हाम्रो नेतासँग पुगेर छिटो भइदिए त हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, धन्यवाद।
रमेश हाले, सिद्धगङ्गा 7 लामातालको बासिन्दा हौँ। तर हाम्रो यो विगतदेखि अवरुद्ध भइरह, के कारणले अवरुद्ध भइरहेछ हाम्रो पुल? यो बन्छ बन्छ भन्ने तर बनेको छैन। अब सटरिङ गरेर गरेर अहिले पुरा हुने हो, यसपालि निकाल्यो, अब के कारणले निकाल्यो यस्तै छ। अब हामीलाई आवजातलाई अब हामी अलिअलि व्यवसायी मान्छे पनि हो, सामान ढुवानी गर्न नि बहुत गाह्रो भइरहेछ। अब हाम्रो त अब राज्यले हेर्न पर्यो, हामी त विकट एरियामा परिरहेछ। विकट एरिया भनेर नाम पनि बेइज्जत हुनुला, हाम्रो गाउँको पनि ठाउँ राम्रो भएर भएन। अब बाटोघाटो पुल भएपछि हामी फेरि विकसित ठाउँमा जस्तो छौँ, तर हामी निकास चाहिँ हामीलाई यो झोलुङ्गे पुलमा कतिजना शीत पर्दाखेरि चिप्लिने अनि पानी आउँदाखेरि चिप्लिने, बाइक दुर्घटना भएर कतिजनाको धनको क्षति भइरह, चोटपटक लगाइरहेको छ। यो चाहिँ एकदम स्पेसल यसलाई चाहिँ प्राथमिकता दिनु पर्यो। प्राइभेटी भनेको स्पेसल दिनुपर्छ, केन्द्र अनि राज्य, स्थानीय निकाय अनि र उयो के भन्छन् तपाईँको यो प्रदेशहरू सबै मिलेर यसलाई चाहिँ कसैले विरोध नगरिकन दलहरू पार्टीहरू मिलेर यसलाई एकदम यसलाई प्राथमिकता दिनुपर्छ। सबै दलका मान्छे पनि हिँड्नुपर्छ, यसमा वारपार जानुपर्छ। त्यो भएर यो चाहिँ एकदम नाका हो।
निर्मल भट्टराई, मेरो घर सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6। यो हाम्रो यो राप्ती पुलमा निर्माण भइरहेको यो राप्तीको यो पक्की पुल, जुन हामी बच्चा बेलादेखि नै यो राप्तीमा पुल बन्यो पुल बन्यो भनेर हामीले सुनिरहेको र अहिलेसम्म पनि अझैसम्म यसको हामी पुलबाट यात्रा गर्न सकिरहेका छैनौँ। र यो हाम्रो लुम्बिनी प्रदेश राजधानीसँग जोड्ने पुल हो, एकदम आवश्यक छ। यसको यही कारणले गर्दा हामी गोरसिङे हुँदै घुमेर ठुलो गाडीहरूलाई घुमेर जानुपर्ने बाध्यता छ। र यो पुल जति सक्दो छिटो निर्माण होस्, सम्बन्धित निकायले यसलाई ध्यान दियोस्। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसको रिपोर्टिङको लागि यहाँ आइदिनु भएकोमा अझ विशेष धन्यवाद।
यति बेला म नेपालकै भूगोलको आधारमा ठुलो मानिएको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 7 मा छु। वार्ड नम्बर 7 को यो ठाउँमा छु जुन राप्ती नदी तरेर पारी जाँदा भालुबाङ गइन्छ। तर त्यही नदीको अल्पत्र पुलले गर्दै गर्दा अर्घाखाँची र दाङ प्युठानसँगको सम्बन्धलाई सङ्कट पारेको छ। अगाडि देख्न सकिन्छ एउटा स्प्याम नहुँदै गर्दा अल्पत्र रहेको पुल सम्भवतः अर्घाखाँचीको दक्षिण पश्चिमतर्फको सबैभन्दा गहिरो ठाउँमा हामी पुगेका छौँ। यहाँको वडाध्यक्ष जनप्रतिनिधि अहिले बिहानको 7 बजे नै यो ठाउँमा पुग्नु भएको छ, देवीराम घिमिरे। म वडाध्यक्षसँग जोडिँदैछु। अध्यक्ष नमस्ते।
नमस्कार,
यो ठाउँबाटै जोडौँ हामी, यो नदी कुन हो र अगाडि बसिराखेको पुलको अवस्थाबारे बताइदिनु न।
धन्यवाद डिआरजी। तपाईँ यति बिहानै यो शुभ बिहानीमा शुभ कार्य भन्छु म त। सर्वप्रथम त यो नदी सोधिहाल्नुभयो, यो नदीलाई राप्ती नदी भनेर चिनिन्छ। सिद्धगङ्गाको एकदम विकट बस्ती सिद्धगङ्गाको यो राप्ती नदीको पुल बन्न थालेकै पनि अहिले करिब 7 वर्ष पुग नपुग हुन थाल्यो र यो अलपत्रले गर्दा अर्घाखाँची मात्रै होइन, गुल्मी, अर्घाखाँची र अर्घाखाँचीका 6वटै स्थानीय तहमा रहने उपभोक्तालाई चाहिँ यो चिन्ताको विषय बनेको छ। यो कसरी अलपत्र भयो भन्ने कुरा हामी आफै अचम्म र अचम्मित भएका छौँ डिआरजी।
यो जसै भालुबाङ यहाँबाट नजिकै छ, अनि भालुबाङ भनेको लुम्बिनी प्रदेशको राजधानी पनि, अनि सम्भवतः यहाँ नजिकैको वडाहरूलाई, सिद्धगङ्गाकै नगरपालिकाका वडाहरूलाई प्रदेशले छुन्छ।
हो,
तर यो अल्पत्र पर्दै गर्दा प्रदेश सरकारले के भनेको छ?
अब हामी पटक पटक प्रदेश सरकारसँग यो पुलको विषयमा प्रदेश सरकारसँग आबद्ध जनप्रतिनिधिसँग, प्रदेश सरकार मात्रै होइन सङ्घीय सरकारका जनप्रतिनिधिसँग यो पुलको विषयमा पटक पटक हजुर जस्तै पत्रकार बन्धुहरूलाई समेत र सभासद यो क्षेत्रसित सम्बन्धित माननीयहरूलाई समेत हामीले यो ठाउँमा उपस्थित नगराएको चाहिँ होइन। गराउँदा गराउँदै पनि र उहाँहरूले पहल कदमी गर्दा गर्दै पनि मैले भनिहालेँ ऐने जोडे कसरी के कारणले यो अवरुद्ध र अलपत्र रहन पुग्यो यहाँका जनतालाई त थाहा हुने प्रश्नै भएन। मलाई लाग्छ यो भेगमा राजनीतिक गर्ने राजनीतिक कर्मीहरू जस्तै प्युठानबाट यहाँ प्रतिनिधित्व गर्ने माननीय पनि यो पुलको विषयमा हाम्रो सरुमा रानी गाउँपालिकाको अध्यक्ष लगायतका चाहिँ माननीयहरू पनि आएर यहाँ यो पुलको विषयमा अध्ययन गर्नुभयो र उहाँहरूले लागे पुगेसम्म चाहिँ निर्माण व्यवसायी जुन यो पुलको ठेकेदार अथवा यो पुलसित सम्बन्धित निर्माण व्यवसायी उसँगै बसेर चाहिँ डिल गर्ने र यो पुललाई एकदम यो वर्षै तयार गर्ने भन्ने कुरामा लाग्नु भएको थियो। हामीले आशा के पनि गरेका थियौँ भने यति भइसकेपछि अवश्य पनि यो राप्तीको अलपत्र रहेको पुल यो वर्ष नै सिद्धिन्छ भन्ने आशा चाहिँ गरेका थियौँ। फलस्वरूप केही केही कामहरू यो स्पान जोड्ने सन्दर्भमा यो वर्षै सर्टिङ समेत गरेको अवस्था थियो। तथापि उसले के बहाना गर्यो, समय पुगेन भन्यो, भएको सर्टिङलाई खोलेर आफ्नो लगानी लगाएर भएको गरेको सर्टिङलाई खोलेर पनि ऊ चाहिँ अहिले यत्तिकै अलपत्रमा छोडेर चाहिँ गएको छ। हामीलाई के लागेको छ भने अब यो पुल नबन्ने नै हो त भन्ने चाहिँ लागेको छ डिआरजी। यस कारणले पनि यहाँका जनताले चाहिँ शास्ति चाहिँ भोग्नु परेको अवस्था हो।
दर्शकहरू, पक्कै पनि यो अर्घाखाँची खास गरेर सन्धिखर्क गोरुसिंगे सडक खण्ड अन्तर्गतको ठाडा अमराईबाट सिद्धगङ्गा 3, 4, 5, 6 हुँदै 7, 8 हुँदै यो भालुबाङ मध्ये खास गरेर सदरमुकाम लामाताल हुँदै त्यहाँ जोड्ने ठाउँमा यो लामाताल भन्ने क्षेत्रमा रहेको यो राप्ती पुल माथिबाट शीतखोला आएको छ, यसै गरी झिमरुक आएको छ र यो आउँदै गर्दा यो पोइन्ट जोडेको ठाउँमा अल्पत्र पर्नुलाई खास गरेर एउटा गहनताका र अध्ययनका साथमा हामीहरू गएका छौँ र हामी ग्राउन्डमै पुगेका छौँ। हामी यहाँ जनप्रतिनिधिले गरेको पहलसँग पनि जोडिँदैछौँ। म आउँदैछु सर, तपाईँ जब जनप्रतिनिधि भइसक्नुभयो के भयो? यहाँ कुनै सिफारिसहरू कहिले रोकिएको थियो अथवा कुनै सिफारिस मागिन्थ्यो या मागिन्नथ्यो र अब चाहिँ विकल्पमा चाहिँ के हुन्छ भन्ने चाहिँ अहिलेसम्म आश्वासन आएको छ?
निश्चय पनि हामी आइसकेपछि अथवा म र मेरो टिम आइसकेपछि यो वडामा नेतृत्व लिएर चाहिँ अगाडि बढ्दै गर्दा यो पुलको विषयमा यस पुलको निर्माण व्यवसायी ठेकदारले हामीसँग चाहिँ हामीलाई समय अलिकति कम भयो। मलाई लाग्छ 79को असारको पेरिफेरी, जेठको पेरिफेरीमा हो जस्तो लाग्छ। एक्ज्याक्टली मलाई चाहिँ मिति ध्यान भएन। त्यति बेला म्याद थपको सिफारिस दिनु पर्यो भनेर चाहिँ मेरो वडा, हाम्रो वडा कार्यालयमा जानुभएको थियो। अनि सामान्यतया त्यति बेला अनुभवको पनि कमी भनौँ, अब यो के भाषा भन्ने कुरा अध्ययन नगरिकन मैले म्याद थपको सिफारिस पनि गरेको हो जस्तो मलाई लाग्छ। तर भइदियो के भने उनीहरूलाई यो कमाई खाने भाँडो जस्तो रहेछ भन्ने चाहिँ अनुभव भयो अहिलेसम्म यो अलपत्र पार्दाखेरि। त्यति बेला म्याद नथपेको भए अलिकति चाहिँ लागेर चाहिँ गरिएको भए हुन्थ्यो भन्ने चाहिँ लागेको अहिले मात्रै छ। यो पश्चाताप गर्नुभन्दा अर्को विकल्प रहेन। फेरि पनि म आइसकेको पनि अहिले पुग नपुग 3 वर्ष भइसक्यो। 3 वर्षको बिचमा मैले भनिहालेँ, यो क्षेत्रसित सम्बन्धित सभासदहरू अथवा माननीयहरू, यो क्षेत्रसित चाहिँ प्रदेश सभासदहरू, यो क्षेत्रसित सम्बन्धित नेतागणहरू, यो क्षेत्रसित सम्बन्धित बुद्धिजीवीहरूसँग समेत एउटा परामर्श गरेर यो पुलको विषयमा सम्बन्धित निकायमा चाहिँ यसका चाहिँ आवाजहरू पुर्याउँ। यो अलपत्र भयो। यसले गर्दा हाम्रो प्रदेश जोड्ने मुख्य मार्ग चाहिँ रोकिएको अवस्था छ। हामी मात्रै होइन, यो चाहिँ तपाईँको गुल्मी पाल्पादेखि लिएर चाहिँ यो बाटो यति सर्टकट छ डिआरजी प्रदेश राजधानी पुग्नका निम्ति मलाई लाग्छ गोरुसिंगे घुमेर चनौटा जानभन्दा यो बाटो करिब करिब 25-30 किलो 40 किलोमिटर चाहिँ कम, 40 किलोमिटर चाहिँ कम दूरी भएको बाटो हो। यही बाटोमा राप्तीको पुल त अलपत्र छँदैछ। योदेखि केही 3 किलोमिटर अगाडिको सितखोलाको पुल समेत एउटा मोटरेबल पुल समेत चाहिँ अवरुद्ध भएको अवस्था हो। यसका निम्ति हामी चाहिँ नितान्त चिन्तित छौँ, नितान्त चिन्तित छौँ। तपाईँको चाहिँ अहिले बुटोलबाट दैनिक रूपमा एउटा बस लामाताल यही पुलको मुखमा आएर चाहिँ बस्ने गरेको छ। प्युठानका चाहिँ सेवाग्राहीलाई शास्ति भएको छ। कम्तीमा पनि यो बस पारी जान सक्थ्यो, पारीको बस वारी आउन सक्थ्यो। यसले गर्दाखेरि चाहिँ हाम्रो सबै कम्युनिकेसन जोडिन्थ्यो। यो दुर्भाग्य भनौँ। यसलाई चाहिँ अब यो कसरी के कारणले अलपत्र हुन पुग्यो म पटक पटक दोहोऱ्याएर भनिरहेको छु। यसलाई चाहिँ तपाईँहरूको एउटा सामाजिक सञ्जाल मार्फत होस् अथवा प्रतिनिधिमूलक मार्फत होस्, कसरी हुन्छ यो पुललाई चाहिँ नितान्त यो वर्ष सम्पन्न गर्ने गरी अगाडि बढाइदिनु हुन म यसै हजुर मार्फत यो सरकारसँग अथवा अहिले बनेको सरकारसँग त चाहिँ अथवा उसको चुनाव गराउने मात्रै म्यान्डेट होला, फेरि पनि यो पुलको चाहिँ कार्य सञ्चालनको निम्ति बजेट छ भन्ने सुनेको छु। हामी कहाँ कसरी के गर्न सकिन्छ त्यो गर्ने पहल कदमी चाहिँ उठाउनेछौँ र हजुरले समेत यसलाई साथ दिएर चाहिँ उजागर गरिदिनु पर्यो भन्ने चाहिँ मेरो भनाइरहेको छ।
पक्कै पनि अध्यक्षज्यू, हामी यो पुलसँग जोडिएको विषयवस्तुमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ र सम्बन्धित कार्यालयहरूमा हामी पनि पुग्ने जमर्कोमा रहनेछौँ। अध्यक्षज्यू, अब म तपाईँको वडामा फर्किन्छु, थोरै संक्षिप्तमा। वडाको यस्तै अल्पत्र अवस्थाका कुनै योजना छन् कि छैनन् र यसै त दुर्गम भन्दै पनि दुर्गम भएको ठाउँ नै दुर्गम, खास तपाईँको यो कार्यकालभित्रमा के सबल काम र के दुर्बल अथवा दुर्लभ कार्यक्रमहरू भइराखेको छ, थोरै बताइदिनु न।
धन्यवाद। पक्कै पनि केही केही अलपत्र योजनाहरू छन् नै। भौगोलिक हिसाबले विकटता अथवा भौगोलिक हिसाबले नमिलेको वडा सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 7 मेरै वडा अथवा हाम्रै वडा पनि हो। यसभित्र रहेका कतिपय खानेपानीका योजनाहरू अलपत्र छन् नै।
जस्तै तपाईँले अब यही सामने देख्न सक्नुहुन्छ, हाम्रो वडा नम्बर 7 को बागेद्वारे भन्ने ठाउँको एउटा चाहिँ टोल छ। त्यहाँ 60-65 कुरिया बस्ती भएको ठाउँ छ। त्यहाँ खानेपानीको ट्याङ्की, सम्पुएल अथवा इँडार बनेको छ। बजेट नभएका कारणले, बजेट एउटा एलोकेटेड नभएका कारणले चाहिँ त्यो योजना अहिले अलपत्र छ। यस्तै योदेखि माथि 3 किलोमिटर अगाडि थक्लेनी कामीडाँडा रातामाटा भन्ने खानेपानी छ। त्यसका निम्ति पनि करिब करिब 2 करोड समथिङ लाग्छ। 2 करोडको चाहिँ इस्टिमेट भइसकेको छ। त्यसका निम्ति पनि बजेट अपुगका कारणले चाहिँ अलपत्र रहेको अवस्था छ। यसै गरिकन जुवाकोट बगाले खानेपानी अलपत्र अवस्थामा छ। कतिपय योजनाहरू बजेट नभएका कारणले अलपत्र रहेका छन्। फेरि पनि पालिकाको तर्फबाट हुने कुरा अथवा वडाको तर्फबाट हुने कुरा र गरिने कुरा एउटा हुलाकीको रूपमा यहाँका समस्याहरू चाहिँ उजागर अथवा यहाँका समस्याहरू चाहिँ अवगत गराउने सन्दर्भमा हामी लागि परेका छौँ, लागि परेको छु, मेरो टिम लागि परेको छ। यसै गरिकन चाहिँ
यो विद्युतको अवस्था के छ? कुनै ठाउँ त्यस्तो विद्युत नपुगेको ठाउँ छ?
निश्चित रूपमा एकदम नितान्त आवश्यकता भएको प्रश्न उठाइदिनु भयो। विद्युत मलाई लाग्छ सिद्धगङ्गाको सबै टोलमा विद्युत बोलेको अवस्था चाहिँ यही 7 नम्बर हो जस्तो मलाई लाग्छ। विद्युत नबोलेको ठाउँ मलाई लाग्छ एकाध घर पछि छुटिएर रहेका अथवा कुनै विकटमै रहेका एकाध घरहरू बाहेक हाम्रो वडा नम्बर 7 को सन्दर्भमा विद्युतबाट वञ्चित भएको अवस्था चाहिँ मैले अहिलेसम्म सेवाग्राहीहरू चाहिँ आएको पाएको छैन।
विद्यालय सेवा क्षेत्रबाट पुग्नुपर्ने जस्तै कोही जनता अझै पनि तुइनमा जानुपर्ने अवस्था छ कि छैन, अथवा विद्यालयमा अहिले चाहिँ विद्यार्थी पुग्ने अवस्था र विद्यालयको संरचनाको अवस्था के छ?
विद्यालयको संरचनाको अवस्था भन्नुपर्दा हाम्रो वडा नम्बर 7 को अवस्था अहिलेसम्म एउटा वडा नम्बर 7 मा मावि छैन। कक्षा 8 सम्म सञ्चालित दुईवटा मात्रै विद्यालय छन्। विद्यालय यहाँबाट 8 कक्षा उत्तीर्ण गरिसकेपछि कि त तपाईँको सरुमारानी मै जानुपर्छ, सरस्वती मावि उच्च माविमा पढ्न जानुपर्छ, यहाँको प्युठान जानु पर्यो, या त चाहिँ तपाईँको वडा नम्बर 6 को शिवादहमा भएको रहेको चाहिँ माविमा जानु पर्यो।
प्युठान जानु पर्यो।
हाम्रो वडा नम्बर 7 मा अहिलेसम्म मावि भएको अवस्था छैन र मावि हुनु पर्थ्यो। अग्रजहरूले पनि त्यो ध्यान कसरी पुर्याउनु भएन, हामी त्योतिर पनि लागिरहेका छौँ।
अहिले के छ, माविको पहलमा गइरहनु भएको छ?
अब खासमा भन्नुपर्दा माविको पहलमा गइरहेका छौँ भन्न मिल्दैन। यद्यपि हामी सोचमा चाहिँ छौँ, मावि सञ्चालन कहाँ गर्दा कुन विद्यालयलाई अपग्रेड गर्दा चाहिँ उचित होला भन्ने कुरा चाहिँ हामीले एउटा प्लान बनाइरहेका छौँ। मलाई लाग्छ
अब हामी कृषितिर आउँ, यहाँको कृषिको अवस्था के छ? यहाँका युवाहरू र युवाहरूलाई रोक्नका लागि चाहिँ अथवा यहीँ स्थापित गर्नका लागि चाहिँ के पहल गर्नुभएको छ?
पक्कै पनि कृषिको अवस्था हामी देखिरहेका छौँ। हजुर आउँदाखेरि पनि देखिरहनु भयो, सिद्धगङ्गा नगरपालिका वडा नम्बर 7 को सबभन्दा मिलेर रहेको र भएको ठुलो फाँट भनेको लामाताल हो। लामातालमा सिँचाइ सुविधा पुर्याउनका निम्ति प्रदेश सरकारबाट यो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने रामजी प्रसाद घिमिरेबाट को पहल कदमीमा, त्योभन्दा पहिले टोपबहादुर रायमाझी सङ्घीय सभासदको चाहिँ पहल कदमीमा यहाँ एउटा सिँचाइको योजना चाहिँ सम्पन्न भएको छ। मर्मत सम्भार नहुनाका कारणले यहाँको चाहिँ जग्गा जमिन चाहिँ सुक्खा रहेको अवस्था पनि हो। यसलाई मर्मत सम्भारको आवश्यकता छ। मर्मत सम्भार यो नगरले गरेर सम्भव छैन। यसलाई सङ्घीय सरकारकै तर्फबाट चाहिँ मर्मत सम्भार अथवा यसलाई सुव्यवस्थित हिसाबले चाहिँ गर्ने कुरा गर्ने हो भने यहाँ नितान्त कृषि धान खेतीदेखि लिएर यो वर्ष त विद्युत आइसकेपछि मोटर सञ्चालन गरेर धान खेतीसम्म चाहिँ भएको छ र यो सबै फाँटलाई चाहिँ खेतीयोग्य अथवा कृषिमा चाहिँ सिँचाइ पुर्याउन सकियो भने चाहिँ राम्रो चाहिँ आम्दानी हुने चाहिँ ठाउँ हो। यसै गरिकन दमारबेसीको फाँट रहेको छ। यसै गरिकन चाहिँ तपाईँको विभिन्न छहरे, खैरेनी लगायतका फाँटहरूमा चाहिँ धान खेती, गहुँ खेती, मकै खेती चाहिँ हुने गरेको छ। अन्य चाहिँ एउटा सिजनयुक्त अथवा बेमौसमी खेतीहरू गर्ने त्यस्तो खालको बानी हाम्रो उपभोक्तामा अझै परिसकेको सकेको छैन।
यहाँको आय स्रोत विशेष गरेर चाहिँ राजस्व सङ्कलनको लागि चाहिँ मुख्यतः कुन चिजलाई आधार बनाउनु भएको छ अथवा राजस्व सङ्कलनको दायरा कस्तो छ?
एकदम राइट कुरा उठाइदिनु भयो। राजस्वको सन्दर्भमा मुख्यतः हामीलाई चाहिँ राजस्व सङ्कलन गर्नका निम्ति दहत्तर बहत्तर अथवा गिट्टी बालुवा नै हो। विशेष गरिकन यो राप्ती नदी तपाईँको यहाँदेखि 3 किलोमिटर अगाडि मैले भनिहालेँ बागेद्वारेदेखि तलपट्टिको बगर, यो मुनि भएको बगर र यो माथिको सितखोलाको बगर नगरपालिकाको पहलमा यहाँ ठेक्का गर्न सकिन्थ्यो, ठेक्का चाहिँ अब अथवा टेन्डर चाहिँ गराउन सकिन्थ्यो। सबभन्दा समस्या भनेकै कारण के हो भने यो पुल नै हो। पुल अलपत्र पर्नुको कारणले नगरपालिकाले ओडाले उठाउन सक्ने जति रोयल्टी अथवा सक्ने जति राजस्व यसबाट हुने चाहिँ एउटा बेनिफिट यो ओडाले लिन सकिरहेको छैन र समग्रमा यो सिद्धगङ्गा नगरपालिकाले पनि लिन सकिरहेको छैन। यसको कारक भनेको विशुद्ध यो राप्ती नदीको अलपत्र पुल नै हो।
पुल नै हो। अन्त्यमा आयौँ अध्यक्षज्यू, तपाईँको कार्यालयभित्र जाउँ। तपाईँसँग जनप्रतिनिधि कतिजना हुनुहुन्छ अहिले र मानव संसाधन अथवा कर्मचारीको अवस्था के छ, काम गर्न कतिको सहज छ?
निश्चित रूपमा वडामा जनप्रतिनिधि म लगायत 4 जना वडा सदस्यहरू हुनुहुन्छ। हामीले नितान्त भूगोल मिलाएर जनप्रतिनिधिहरूलाई राखेका छौँ र जनताले चाहिँ विजय गराउनु भएको पनि छ। हाम्रो सेवा क्षेत्र चाहिँ छरिएर रहेको छ। 7वटा वडा विगतको जलुके गाविसलाई 2टा वडा गराउँदै गर्दा उपल्लो भेगलाई 7वटा वडालाई एउटा वडा बनाएर हामीले वडा नम्बर 7मा अहिले काम सञ्चालन गरिरहेका छौँ। काम गर्ने सिलसिलामा सेवाग्राही कति सन्तुष्ट हुनुहुन्छ त्यो सेवाग्राहीले बुझ्ने कुरा हो। उहाँहरूले चाहिँ अब अचित अथवा हामीसँग गुनासो चाहिँ गर्ने कुरा हो, यानि कि तपाईँहरूसँग गुनासो गर्ने कुरा हो। मलाई लाग्छ अहिलेसम्म हाम्रो क्षमताले भ्याएसम्म हामीले कमिटमेन्ट गरेका कुराहरू, हामी आइसकेपछि हामीले यो यो गर्नेछौँ भनेर चाहिँ गरेका कुराहरू बिस्तारै अहिलेसम्म चाहिँ हामीले गरिआएका छौँ र त्यस्तो असन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दैन। नम्बर 1। नम्बर 2, जनप्रतिनिधिहरूले सामान्यतया आफ्नो भेगमा र आफ्नो ठाउँमा चाहिँ राम्रो काम चाहिँ गरिरहनु भएको छ। र हजुरले सोधिहाल्नुभयो कर्मचारीको विषयमा, कर्मचारीको विषयमा पनि उहाँहरूका पनि आफ्नै खाले बाध्यताहरू छन्। उहाँहरूले चाहिँ अब गर्नुपर्ने कामहरू सेवाग्राहीसँग चाहिँ राम्रो डिल गरेर चाहिँ काम गरिदिनु भएको छ। पञ्जीकरणका कुराहरू अथवा प्राविधिक सेक्टरका कुराहरू हरेक कुराहरू विगतमा केही समय केही झिकझ्याक भए तापनि यो चोटि अथवा यो वर्ष भनौँ न यो आर्थिक वर्षमा सही सलामत हिसाबले चाहिँ काम गरिरहनु भएको छ। त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
दर्शकहरू, पक्कै पनि हामीहरू यो रिपोर्ट ल्याएका छौँ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 7 को यो लामाताल क्षेत्रमा रहेको यो पुलबाट। यो पुलमा हामी देख्न सक्छौँ यहाँबाट यो पुलको अल्पत्रका कारणले गर्दा यात्रुहरूलाई समस्या पर्छ र पर्दाको बिचबाट हामीले देख्न सक्छौँ यहाँबाट बाइक क्रस भएको छ। यो बाध्यता हो, यो बाध्यताको बिचबाट यति ठुलो नदी पार गरेर जानुपर्छ। पुल अल्पत्र छ। देश यति बेला ठुला ठुला कुराकानी गर्दै गर्दा सामान्य नागरिकहरू पुलबाट क्रस गर्न सक्ने अवस्था छैन। भएका अल्पत्र पुलहरूका कारणले गर्दै गर्दा यहाँका जनताले शास्ति पाएको छ। हामी यो रिपोर्ट कार्यालयमा लिएका छैनौँ, 6 नम्बर वडाको हामीले रिपोर्ट कार्यालयबाटै लिएका थियौँ, तर 7 नम्बरका जनप्रतिनिधिलाई हामी यही ठाउँमा पुगेर खास अल्पत्र परेका अवस्था र वास्तविक समस्याको विषयसँगै जोडेर चाहिँ लिएका छौँ। अध्यक्षज्यू, म अन्त्यमा आएँ। नित्य तपाईँको समय पनि एकदम अप्ठ्यारो थोरै भएको समय र यो अप्ठ्यारो ठाउँमा छौँ हामीहरू। अन्त्यमा केही भन्नु छ हामी रिपोर्टिङ बन्द गर्नुभन्दा पहिला?
खास गरिकन मेरो भन्नु धेरै कुराहरू मैले हजुरकै प्रश्नको सिलसिलामा जोडिसकेको छु। अन्त्यमा यो भेगमा रहनुहुने, यो भेगमा आउनुहुने सम्पूर्ण पत्रकार बन्धुहरूको साथमा हजुर र यो भेगका जनताका निम्ति सबभन्दा ठुलो समस्या भनेको यी दुईटा पुल नै हो। एक नम्बरमा राप्तीको पुल नै हो, अर्को नम्बरमा सितखोलाको पुल हो। यो दुईटा पुल भइसकेपछि हरेक कुराहरू यो वडामा भएका समस्याहरू त एकपछि अर्को हिसाबले आधारभूत हिसाब किताबमा रहिरहन्छ नै।
रहिरहन्छ।
फेरि पनि सबभन्दा तड्कारो रूपमा राप्तीमा अलपत्र रहेको पुल सिद्धिने बित्तिकै र सितखोलामा पुल बन्ने बित्तिकै यो क्षेत्रको मुहार बेग्लै खालको हुन्छ। यसलाई कुन सेक्टरबाट कसरी कहाँ के गर्न सक्नुपर्छ, मलाई पनि चाहिँ तपाईँसित साथमा लगेर हुन्छ कि म आफै एक्लै गएर हुन्छ कि यो पुललाई सम्पन्न गर्ने हिसाब किताबमा भइदियो भने राम्रो हुन्थ्यो भन्ने नै हो। अरू कुराहरू त बाँकी छँदैछन्, ती कुराहरू गर्दै जाउँला।
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समयका बिचमा यो बिहानको समयलाई ल्याइदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद दियारज्यू।
पक्कै पनि हामी यो जिरोबाट आएका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गर्नका लागि हामी पुग्नेछौँ र हामी यहाँ पुग्दै गर्दा यो फेरि पनि जानकारी गराउन चाहन्छौँ। यति ठुलो पुल बन्नुपर्ने ठाउँ सानो कामले अल्पत्र परेको छ। एउटा स्प्याम मात्र बढियो भने प्युठान र अर्घाखाँची जोड्नलाई धेरै टाढा छैन। त्यति मात्रै होइन, सडक पूर्वाधार सबैभन्दा ठुलो महत्त्वपूर्ण पूर्वाधारको क्षेत्र हो। त्यही नहुँदै गर्दा यहाँका जनताले पाएको शास्ति कसैका लागि मस्ती नबनोस्। लगातार रिपोर्टमा ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ नम्बर जान्छु। क्यामेरामा कृष्ण बेलबासेका साथ डिआरी सुमन, अर्घाखाँची.com, जलुके राप्ती लामाताल, अर्घाखाँची.com। नमस्ते।